अब कर्म घर त अहिलेसम्म सोचेकै छैन है। अब पनि के थाहा अब कहाँ लेखाएको छ कर्मले होइन, त्यहीँ हुन्छ।
हजुर। भनेपछि अब कर्म घर कहिलेतिर बनाउने एउटा हुन्छ नि मनस्थिति छ कि अझ अथवा एक दुई वर्ष अझै हतार छैन भन्नुभएको?
यस्तो हो रहेछ कि सोचेर नहुने रहेछ। यदि सोचेर हुने भए चाहिँ मैले यो साल चाहिँ अब बिहे गर्नु पर्ला भनेर सोच बनाएको थिएँ क्या, तर लकडाउन भइदियो होइन।
हजुर।
अब यो लकडाउनले गर्दा अब सबै कुरा नमिल्ने के, सोचेको सबै कुरा अब न अप एन्ड डाउन भयो।
हजुर।
अब चाहिँ अब केही समय लाग्छ होला, अब यो अलिकता माहौल यो समय ठिक हुनु पर्यो, अलिकता टाइम लाग्छ।
हजुर। के छ अब मन्जिताजीले आफूले खोजेको केटासँग बिहे हुन्छ कि अथवा बुवा मुवाले खोजेको केटासँग बिहे हुन्छ, के छ?
अब लभ त लभ म्यारिजै हुन्छ होला, किनभने मलाई लभ म्यारिज गर्न मन छ। मन भइसकेपछि त के लाग्यो र होइन, लभ म्यारिजै हुन्छ होला। हामी पनि 10 वर्षदेखि स्ट्रगल गरे होइन, 10 वर्ष भयो म यो फिल्डमा लागेको। राम्रै थियो, अब जमाना राम्रै थियो होइन, अहिले पनि राम्रै छ भनौँ, त्यस्तो हराइसक्यो। ल अब होइन बिहे गरेर घर गृहस्थी गरेर बस्या भए होइन, मोटाएर अब ल बच्चा सच्चा जन्माएर बस्या भए बेग्लै कुरा होइन। त्यो नभएर एउटा मेन्टेन गरेर यो फिल्डमा बस्दा बस्दै पनि आफ्नो क्रेज घट्नु, अनि अब त्यो चाहिँ हाम्रै डाइरेक्टर प्रड्युसरको हात हो। किनभने हामी छँदाछँदै हामीलाई चाहिँ थोरै हामीले रेट बढायौँ भने यसको रेट बढी भयो नलिने भनेर कुरा हुन्छ यही फिल्डमा होइन, अनि काम नदिने एउटा प्रचलन पनि छ। तर अब टिकटकको लागि चाहिँ अब 1.5 लाख 2 लाख 5 लाख पनि तिरेर गराउनु भएको छ, सुनिरहेको छु है यता कता मैले पनि होइन। अब अनि त्यो हुँदा चाहिँ प्लिज त्यो रेटमा काम गराउनु न हामी पुरानै कलाकारलाई, हामी पनि त्यही अनुसारको ड्रेसअप गर्न सक्छौँ होइन, त्यही अनुसारको हरेक कुराहरू चाहिँ मान्छेले पैसा न हो सबैभन्दा ठुलो कुरा होइन। पैसा जति धेरै धेरै दिन सक्नुहुन्छ त्यो अनुसारले भिडियो क्वालिटी बढ्छ, भिडियो क्वालिटी बेस्ट हुने बित्तिकै राम्रो हुन्छ। त्यो हुनको लागि चाहिँ हजुरहरूले चाहिँ पुरानो कलाकारलाई पनि नयाँ आउने बित्तिकै त्यसरी हुन्छ नि इग्नोर गर्नु हुँदैन, सम्मान गरेर होइन त्यही लेभलमा चाहिँ राख्नु होला भन्न चाहन्छु। चित्त त दुख्छ नि, अब कहाँ हिजो अब आएको होइन बहिनीहरू भाइहरूलाई चाहिँ अब होइन, अब त्यस्तो रेटको कुरामा है, अब हाई रेट हाई रेट हालेर खेलाउने, हामीहरूले चाहिँ अलिकति रेट भन्यो भने यो त हाई भयो नखेलाउने भन्ने कुरा छ, त्यसमा चित्त दुख्छ है मलाई। हामी कर्ममा विश्वास राख्नुपर्छ। हामीले जस्तो कर्म गऱ्यौँ होइन, हामीले राम्रो काम गर्दै गयौँ भने सधैँभरि राम्रो गर्ने एउटा चेष्टा राख्यौँ भने चाहिँ हामीले राम्रो मान्छे पक्कै पाउँछौँ होइन। यदि हामी गलत भयौँ नराम्रो भयौँ तर भगवान्लाई मात्रै ढोगेको ढोगेको व्रत बसेर राम्रो चाहिँ पाइँदैन होइन। त्यसको लागि चाहिँ हामीले कर्मै राम्रो गर्नुपर्छ है। सबैको आफ्नो आफ्नो विचार हुन्छ, सबैको आफ्नो आफ्नो धारणा हुन्छ होइन। म चाहिँ आफ्नो विचार राख्न चाहन्छु। यस्तो हो, अब खाना खानै नपुऱ्याउन सक्नेसँग त बिहे गरेर पनि काम छैन, किनभने दुई छाक खान लाउन पाल्न त सक्नुपर्छ। किनभने हामी हिरोइन भइसक्यो, मान्छेको एउटा नजरमा चाहिँ हिरोइन हो भनेर एउटा स्ट्यान्डर्ड हुन्छ कि होइन। अब कसरी हिँड्ने, कसरी खाने, कसरी बस्ने, कसरी बोल्ने भन्ने कुरा त्यो कुरा हामीमा निर्भर हुन्छ। त्यो कुरा मेन्टेन गर्नको लागि चाहिँ अब साह्रै लोसँग पनि गर्न सकिँदैन, किनभने हामीलाई भोलि प्रब्लम हुनसक्छ। ए हिजो यस्तो हिँडेको थिएँ आज यस्तो गति भयो भनेर भन्ने यही दर्शकहरू हुनुहुन्छ होइन। अनि कुरा काट्ने एउटा माहौल बन्छ।
साथीहरूले नै कुरा काट्छ।
त्यो भएर ठिक्कको मलाई बुझ्ने, मलाई केयर गर्ने होइन, मलाई सपोर्ट गर्ने फिल्डमा, तर त्यस्तो धेरै धनी होइन, गाडी घोडा के के हुनुपर्छ भन्ने चाहिँ छैन मलाई होइन। अब सिम्पल मलाई पाल्न सक्ने अनि बुझ्ने, अब नर्मल एउटा तरिकाले हिँड्दाखेरि चाहिँ एउटा मतलब मञ्जिता केसी ठिक छ है, पहिला पनि ठिक थियो, अहिले एकदम मेन्टेन छ भन्ने खालको परे पनि हुन्छ।
अरू नभए पनि एक छाक भात खुवाउन सक्ने र मेकअपको सामान किनिदिन सके भयो।
दुई छाक, एक छाक भोगे पनि सक्दैन, ग्यास्ट्रिक छ कि, दुई छाक खाना खुवाउने मान्छे चाहिँ चाहिन्छ, दुई छाक खाना
दुई छाक खाना खुवाउने र मेकअपको सामान किनिदिने, बेला बेला सपिङ गराइदिने भयो।
अलिअलि त्यतिको चाहिँ चाहियो है। गल्ती यहाँ सर्जकहरूको मात्रै पनि छैन कि, यहाँ दर्शकहरूको पनि छ। किनभने एउटा सुमधुर, एउटा एकदमै वेदना, एउटा तिजलाई समेटेको गीत निकाल्यो भने दर्शकहरूले 10,000 20,000 अब हप्ता दिन लाग्छ 1 लाख भ्युज घट्न। अब त्यस्ता उशृङ्खल खालका भिडियोहरू आएपछि चाहिँ दर्शकहरू पनि होइन ल यो भनेर एकदमै धेरै हेरिदिनुहुन्छ, किनभने लगानी गरे हुन्छ एउटा प्रड्युसरले के, एउटा प्रड्युसर भनौँ एउटा कति रहर बोकेर एउटा गीत निकाले हुन्छ होइन, राम्रो निकाल्दाखेरि गीतहरू सङ्गीतहरू मरिरहेछ, त्यस्ता त्यस्ता गीतहरू चलिरहेछन्। सो एउटा त्यस्तो गीत हामी हेर्दैनौँ, दर्शक पनि उस्तै, दर्शक उस्तै भइसके पछाडि त गीत अब त्यस्तै निकाल्छ नि एउटा प्रड्युसरले त, कहिले पैसा पनि त कमाउँछ, उहाँलाई डुबाउनु छैन नि हरेक भिडियोमा। सो त्यो भएर चाहिँ अब दर्शकले कि त दर्शकले चेन्ज गर्नु पऱ्यो, राम्रा चिजलाई मन पराइदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो होइन। दर्शकहरूले त्यस्तै खोज्नुहुन्छ भने त गीत निकालेको पनि गलत म भन्दिनँ, अब आफ्नो आफ्नो पेसा हो, अलिअलि त चलाउनु पऱ्यो।
त्यसमा यहाँ दर्शकलाई दोष दिनुहुन्छ तपाईँले?
म त यो कुरामा दर्शकले नै हो हामीलाई अगाडि बढाउने, कुन चिजलाई राख्ने, कुन चिजलाई फाल्ने, कुन चिजलाई होइन एउटा समय, एउटा भनौँ न समय सापेक्ष चलाउने भन्ने कुरा दर्शककै हातमा छ। यो चाहिँ मलाई त्यति धेरै ज्ञानै छैन भनौँ। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्दछु दिन दिन। भयो त, Thank you भयो।
ठिक छ। उठान राम्रो गर्नुभएको थियो, बिचबिचमा छोडिदिनु भयो।
गीत बिर्सेँ के, त्यो शब्द बिर्सेको हो कि के भयो कि, यसो त भयो।
नमस्कार, म कलाकार आशा भूषाल। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल।
यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। मैले त सब्सक्राइब गरिसकेँ, अब पालो तपाईँको।
आज हामीसँग लोकदोहोरी मोडल मञ्जिता केसी हुनुहुन्छ। विशेष त उहाँ आज एउटा तिजको म्युजिक भिडियोको क्रममा हामी उहाँसँग जम्का भेट भएका छौँ। निकै धेरै म्युजिक भिडियोहरूमा एकछत्र राज गर्नुभएको थियो एक समय भने अहिले अलिकति उहाँका म्युजिक भिडियोहरू अलिक कम भएका छन्। के कारण हो आज त्यो विषयमा पनि हामी सोध्नेछौँ र आजको यो भिडियो समग्रमा रमाइलो हुनेछ। अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला भन्दै सुरुवात गर्दछु। स्वागत छ मञ्जिताजी यहाँलाई।
Thank you so much हजुर, हजुरलाई पनि।
आराम हुनुहुन्छ?
आरामै छु अहिलेसम्म।
आज तिजको सुटिङमा यहाँलाई भेट्यौँ हामी।
हजुर,
कसको गीत हो, कस्तो गीत हो, थोरै भनिदिनुहोस् न।
यो गीत चाहिँ हाम्रो चन्दा अर्याल दिदीले गाउनुभएको गीत हो होइन।
हजुर,
अनि यो चाहिँ अलिकता वेदना बोकेको के, यो चाहिँ धेरै डान्सिङ भन्दा पनि यो गीत सुनेपछि चाहिँ सायद आँसु झर्ने खालको एकदम वेदना खालको गीत छ।
ए हजुर हजुर
सुनेपछि आएपछि थाहा हुन्छ दर्शकहरूलाई, अहिले चाहिँ यति मात्रै भन्न चाहन्छु है।
हो।
हजुर,
भनेपछि तपाईँ नै रुनु भएको छ गीतमा आज?
म चाहिँ रुदिनँ, म चाहिँ अब यसमा म्युजिक र त्यो साइडको भन्छु नि, मतलब म्युजिकको पार्टहरूमा चाहिँ हामीले गरेका छौँ।
हजुर
अब यसको लिपसिङ चाहिँ उहाँ हाम्रो चन्दा दिदी आफैले गर्नुभएको छ कि, त्यो भएर चन्दा दिदीको पार्ट चाहिँ सायद रुने पनि छ होला।
हजुर, ए हजुर। कति पर्सेन्ट सिद्धियो सुटिङ?
लगभग 60% सक्यो होला, 50-60 हजुर।
60%। यो वर्ष तिजका गीतहरू धेरै भइरहेका छन्, यहाँले कतिवटा भिडियोमा काम गर्नुभयो?
तिजको चाहिँ यस्तो भयो, म भर्खरै यो लकडाउनले गर्दा गाउँ गएको थिएँ होइन। गाउँमा 2-3 महिना बसेर अनि भर्खर भर्खर आएको, 15-16 दिन भयो। त्यो भएर तिजको गीत सबै छुट्यो, यही एउटा गीत फर्स्टै भन्नु पर्ला यो सालको चाहिँ।
ए पहिलो गीत हो है।
यो सालको पहिलो गीत तिज गीत। हजुर,
भनेपछि गाउँघरतिर टन्नै बस्नुभयो?
बसेँ म यो लकडाउनमा पनि 2.5 महिना जति बसेँ।
हजुर।
योभन्दा पहिलाको लकडाउनमा पनि 6-7 महिना बसेँ। योचोटि त मेरो पुरा लकडाउन गाउँघरमै बित्यो धेरै पछि।
ए हजुर, कसरी बिताउनु भयो त गाउँघरतिर? तपाईँको जन्मघर कहाँ हो?
मेरो जन्मघर चाहिँ सर्लाहीको लालबन्दी होइन। अनि रमाइलो गरी बित्यो। म विशेष गरी काम पनि थियो कि, म चाहिँ कामको सिलसिलामा पनि गएको थिएँ। उता मम्मीहरूले घर बनाइरहनु भएको थियो, यसो हेर्ने मान्छे नभएर अनि त्यो घर बनाएर यो लकडाउनमा पुरै मेरो घर सक्यो कि, कम्प्लिट भयो। अनि म यता आएको।
ए जन्मघर त सर्लाही हो, कर्मघर कता होला त खै?
अब कर्म घर त अहिलेसम्म सोचेकै छैन है, अब पनि के थाहा अब कहाँ लेखाएको छ कर्मले होइन, त्यहीँ हुन्छ।
हजुर, भनेपछि अब कर्मघर कहिलेतिर बनाउने एउटा हुन्छ नि मनस्थिति छ कि अझ अथवा एक दुई वर्ष अझै हतार छैन भन्नुभएको छ?
ए यस्तो हो रहेछ कि सोचेर नहुने रहेछ। यदि सोचेर हुने भए चाहिँ मैले यो साल चाहिँ अब बिहे गर्नु पर्ला भनेर सोच बनाएको थिएँ क्या, तर लकडाउन भइदियो होइन।
हजुर हजुर
अब यो लकडाउनले गर्दा अब सबै कुरा नमिल्ने के, सोचेको सबै कुरा अब न अप एन्ड डाउन भयो। अब चाहिँ अब केही समय लाग्छ होला, अब यो अलिकता माहौल यो समय ठिक हुनु पर्यो, अलिकता टाइम लाग्छ।
हजुर। के छ अब मन्जिताजीले आफूले खोजेको केटासँग बिहे हुन्छ कि अथवा बुवा मुवाले खोजेको केटासँग बिहे हुन्छ, के छ?
अब लभ त लभ म्यारिजै हुन्छ होला, किनभने मलाई लभ म्यारिज गर्न मन छ। मन भइसकेपछि त के लाग्यो र होइन, लभ म्यारिजै हुन्छ होला।
हुन्छ होला कि कसैको लभमा हुनुहुन्छ?
हजुर हुन्छ होला। अहिले त छैन, तर लभ म्यारिज हुन्छ होला, किनभने अब मम्मीहरूले खोजेको चित्त नबुझ्न सक्छ नि त।
हजुर,
अब अहिलेको जमानामा सबै कुरा बुझ्न पर्यो होइन, हेर्नु पर्यो, देख्नु पर्यो। अब त्यो भएर चाहिँ त्यस्तो लाग्छ मलाई।
तपाईँ कलाकारिताको मान्छे, तपाईँलाई कुन फिल्डको मनपर्छ भनौँ न केटा? अब कलाकारितै क्षेत्र होस् भन्ने चाहनुहुन्छ कि हुन्छ नि कतिपय मान्छेले एउटै फिल्डको रोज्छन् तर एउटै फिल्डमा फेरि राम्रो हुँदैन सम्बन्ध भन्छन्, तपाईँलाई कुन फिल्डको मनपर्छ?
हजुर, यस्तो हो, अन्डरस्ट्यान्डिङको लागि त एउटै फिल्डको भएको राम्रो होइन, एकअर्कामा समझदारी भन्ने कुरा हुन्छ। तर एउटै फिल्डको हुँदाखेरि चाहिँ टाइम दिन पाइँदैन जस्तो लाग्छ। म पनि बिजी यो फिल्डमा, उहाँ पनि बिजी, एउटै टाइममा हामी बिजी हुन्छौँ नि। त्यो भएर मलाई चाहिँ यो फिल्डभन्दा बाहिरको फिल्डको होस् मेरो हुन्छ नि हस्ब्यान्ड, हुनेवाला हस्ब्यान्ड जस्तो लाग्छ होइन। त्यो भएर अब बिजनेस फिल्डको हो भने सजिलो हुन्छ होला हामीलाई, किनभने ठ्याक्कै मतलब बिजनेसमा त अलिकति टाइम लिन पाइन्छ नि त, टाइम अलिक धेरै नै हुन्छ उहाँहरूसँग, आफूलाई केयरिङ गर्ने अनि लभिङ टाइमहरू चाहिँ धेरै हुन्छ जस्तो लाग्छ। सो त्यही भएर भए राम्रो।
ए भनेपछि बिजनेस फिल्डको चाहिँ तपाईँलाई मनपर्छ?
चाहना चाहिँ बिजनेस फिल्डकै भए सजिलो हुन्छ जस्तो लाग्छ अगाडि बढ्नलाई, राम्रो पनि हुन्छ होला, किनभने अपोजिट फिल्ड भयो नि त हाम्रो, त्यही भएर।
हजुर हजुर। त्यही त। अनि तपाईँको अहिलेको दिनचर्याहरू विशेष गरेर के गरी बितिरहेछ त? टिकटकले धेरै व्यस्त बनाएको छ कलाकारलाई।
यति धेरै कि यो महिना त लगभग टिकटकमै बित्यो भने नि हुन्छ, लकडाउन होइन, अनि त्यति धेरै बाहिर निस्किन नमिल्ने, टिकटकमै आजभोलि टिकटकले एकदम धेरै टाइम पास पनि गरिरहेको छ होइन, अनि टिकटकले एक्टिभ पनि गरिरहेको छ कि।
हजुर
अब मतलब अहिले टिकटक नभएको भए त म्युजिक भिडियो पनि नहुँदा हरायो भन्ने हुन्थ्यो होला।
हो
टिकटकले गर्दा त्यहाँ टिकटकमा एक्टिभ भइरहेछौँ हामी, टिकटक बनाइरहेछौँ। सो मन्जिता पनि छ है, काम गरिरहेको छ भन्ने चाहिँ टिकटकले पनि बनाएको छ अहिले। त्यो भएर रमाइलो पनि भएको छ टिकटकबाट, अनि एक्टिभ भएको छौँ, ठिकै छ।
हजुर। कति घन्टा जति स्पेन्ड गर्नुहुन्छ टिकटक लाइभमा अथवा टिकटकमा कति समय बिताउनुहुन्छ?
पहिला त म त्यस्तो धेरै त होइन, दिनमा एउटा दुइटा यस्तो टिकटक बनाउने हाल्ने गर्थेँ होइन, हप्तामा कहिलेकाहीँ एउटा दुइटा। अहिले यो एक महिनादेखि चाहिँ लगभग 3, 4, 5 घन्टा त अहिले पुरा लाइभमा बित्छ यो एक महिना चाहिँ होइन।
हजुर।
लाइभमा आएर अहिले गेम सेम खेल्ने सिस्टमहरू आइरहेको छ, रमाइलो होइन, अब इन्टरटेनमेन्ट पनि भइरहेछ हामीलाई पनि, प्लस हेर्नेलाई पनि। सो त्यो भएर अहिले चाहिँ अलिक लङ टाइम 2, 4, 5 घन्टासम्म बस्ने गरिरहेको छु दिनमा टिकटकमा।
बस। अनि टिकटकबाट धेरै कमाई आम्दानी पनि गरे कलाकारले भन्ने पनि सुन्छु यता कता, तपाईँले पनि कमाउनु भएको छ क्या?
हजुर, अब त्यस्तो धेरै त होइन, म पनि भर्खर भर्खरै अब यो लाइभबाट गेमहरू खेलिरहेको छु होइन, सो अलिअलि राम्रै छ भनौँ। अब यो महिना चाहिँ अब गेमबाट चाहिँ राम्रै भइरहेछ भन्दा लाज लाग्छ होइन, टिकटकबाट कमाइ खाएँ होइन।
ए राम्रै
तर अब जे कुरा पनि जमाना हो, जेको जमाना छ हामीले त्यसलाई फलोअप गर्नुपर्छ होइन। अब देख्नेले चाहिँ अब कलाकार मोडल टिकटकमा लाग्यो भन्ने कुरा भएको छ होइन, अब हल्ला पनि सुनिन्छ, त्यो होइन, जे जमाना छ हामीले त्यहीँ ढल्किनुपर्छ जस्तो लागेर राम्रै भइरहेछ अहिले।
त्यही त। अब तपाईँ पनि एउटा कलाकार पनि हुनुहुन्छ, टिकटकको अहिले युजर पनि हुनुहुन्छ एक्टिभ रूपमा।
हजुर
टिकटकको अलिकति विकृतिको विषयमा चाहिँ तपाईँ के भन्नु, अलिकति छाडा खालका भिडियोहरू पब्लिस गर्ने, जस्तो तपाईँ हामी सँगै दाजुभाइ दिदी बहिनी अथवा बुवा आमा सँगै बसेर कहिलेकाहीँ टिकटक प्ले गर्दा गर्दै त्यस्तै खालको भिडियोहरू बज्दाखेरि अलिकति कहिलेकाहीँ तपाईँलाई त्यस्तो घटना त्यस्तो क्षण भएको छ कि छैन कि आफूले टिकटक चलाउँदा चलाउँदै सुन्नै नसक्ने वर्डहरू आएको हुन्छ नि?
हजुर हजुर। त्यस्तो कतिवटा आइरहेको हुन्छ होइन, देख्दाखेरि चाहिँ अलिक नरमाइलो लाग्छ, किनभने यो भनेको एउटा प्लेटफर्म पनि हो होइन। टिकटकबाट धेरै आर्टिस्टहरू जन्मिनु भएको छ, अनि धेरैजनाले चाहिँ एउटा भनौँ न प्लेटफर्म, राम्रो प्लेटफर्म के कसैलाई हजुर हजुर नभनिकन सिधै उहाँहरूको कला गला देखेर होइन डाइरेक्ट अब यो फिल्डमा इन्ट्री हुनुभएको छ, अनि उहाँहरूको पनि एउटा राम्रो भएको छ नि त, अनि एकदम हिट हुनुभएको छ, पैसा कमाउनु भएको छ, त्यो देखेर राम्रो लाग्छ। र अब दुई चारजना त्यो देखेर नेगेटिभ तर भनौँ न नेगेटिभ तरहले अगाडि बढ्दा अनि ए टिकटकमा जो पनि भइहाल्छ भन्ने हिसाबले जो अगाडि आउनु भएको छ उहाँले गर्दाखेरि चाहिँ अलिकता यो टिकटक खराब छ, चलाउनु हुँदैन भन्ने एउटा पारिवारिक मतलब माहौलमा चाहिँ कुरा पनि हुन्छ कहिलेकाहीँ कि, त्यो भएर नरमाइलो पनि लाग्छ। अब यसलाई चाहिँ सुधार्नुपर्छ। टिकटक एउटा यस्तो प्लेटफर्म हो, प्लिज यसलाई चाहिँ राम्रोसँग युज गर्नुहोस् होइन, भोलि यसले राम्रो गर्छ जस्तो लाग्छ, राम्रो ठाउँ दिइरहेछ, सधैँभरि चलोस् न, राम्रो भयो भने सधैँ चल्छ, राम्रो बनाऊँ हामी, त्यही चाहना छ मेरो चाहिँ।
जस्तो टिकटकका कलाकारको कारणले तपाईँहरू वर्षौँ सङ्घर्ष गरेका कलाकारहरू अलिकति ओझेलमा पर्नुभयो भन्ने यता कता पनि सुनिन्छ हामी, वास्तविक यो कुरालाई तपाईँ कसरी भन्नुहुन्छ?
म चाहिँ यसलाई एकदमै नर्मल लिन्छु। एउटा कुरा कला गला भएको मान्छे आज न भोलि आउनै हुन्थ्यो होइन, अब आज टिकटकको माध्यमबाट आउनुभयो होला, अब त्यो हामीले देख्दा टिकटकबाट आउनुभयो भन्छौँ, यदि टिकटक हुँदैन थियो भने पनि 1-2 वर्ष लाग्थ्यो होला ढिलो चाँडो, तर उहाँहरू आउनुहुन्थ्यो। जोसँग कला छ नि उहाँ चाहिँ आउनु नै हुन्छ क्या, त्यो ढिलो चाँडो मात्रै हो होइन। अनि हामीले पनि सधैँ ओगट्ने भन्ने कुरा त हुँदैन। हामी हिजो नयाँ थियौँ, पुरानो दिदीहरू अलिक ओझेल पर्दै जानुभयो, अब हामी पनि अब अहिले जे पनि हिजोको कन्टेस्टमा कुरा गर्दाखेरि हामी अहिले ओझेल पर्दै गइरहेछौँ होइन, ओझेल परिरहेछौँ मतलब अब दिनमा महिनामा 14वटा भिडियो गर्थेँ मैले, अहिले अब 2-3 महिनामा एउटा भिडियो गरिरहेको छु। दिन न हो, सबैको दिन यसरी जान्छ। यसलाई कन्टिन्यू गर्न र एउटा हामीले जे कुरा पाएका छौँ, जे एउटा सम्मान पाएर एउटा ठाउँ बनाएका छौँ, त्यसलाई मेन्टेन गर्नु ठुलो कुरा हो र त्यसलाई मेन्टेन गर्ने हो हामीले। र कोही नयाँ भाइ बहिनीहरू कोही पनि आउनुभयो भने मेरो ईर्ष्या डाहा छैन, उहाँहरूलाई त welcome पनि गर्छु, प्लस त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई। उहाँहरू आएर हामीलाई केही पनि माइनस भएको छैन।
जस्तो टिकटकमा भाइरल भएकाहरूलाई जति पैसा तिर्न पनि राजी हुने जस्तो प्रड्युसरहरू कम्पनीहरू, जस्तो तपाईँहरू अब धेरै भिडियोहरू खेलेका कलाकारलाई भन्दा बढी उता महत्त्व दिँदाखेरि तपाईँहरूको महत्त्व घटेको हो कि भन्ने कुरा नै सुनिन्छ।
हो, यो कुराले चाहिँ मलाई पनि चित्त दुख्छ। एकदमै सही क्वेसन गर्नुभयो हजुरले होइन। के भयो भने हामी पनि 10 वर्षदेखि स्ट्रगल गरे होइन, 10 वर्ष भयो म यो फिल्डमा लागेको, राम्रै थियो, अब जमाना राम्रै थियो होइन, अहिले पनि राम्रै छ भनौँ, त्यस्तो हराइसक्यो ल अब होइन बिहे गरेर घर गृहस्थी गरेर बस्या भए होइन, मोटाएर अब ल बच्चा सच्चा जन्माएर बस्या भए बेग्लै कुरा होइन, त्यो नभएर एउटा मेन्टेन गरेर यो फिल्डमा बस्दा बस्दै पनि आफ्नो क्रेज घट्नु, अनि अब त्यो चाहिँ हाम्रै डाइरेक्टर प्रड्युसरको हात हो। किनभने हामी छँदाछँदै हामीलाई चाहिँ थोरै हामीले रेट बढायौँ भने यसको रेट बढी भयो नलिने भनेर कुरा हुन्छ यही फिल्डमा होइन, अनि काम नदिने एउटा प्रचलन पनि छ। तर अब टिकटकको लागि चाहिँ अब 1.5 लाख 2 लाख 5 लाख पनि तिरेर गराउनु भएको छ, सुनिरहेको छु है यता कता मैले पनि होइन। अब अनि त्यो हुँदा चाहिँ प्लिज त्यो रेटमा काम गराउनु न हामी पुरानै कलाकारलाई, हामी पनि त्यही अनुसारको ड्रेसअप गर्नु सक्छौँ होइन, त्यही अनुसारको हरेक कुराहरू चाहिँ मान्छेले पैसा न हो सबैभन्दा ठुलो कुरा होइन, पैसा जति धेरै धेरै दिन सक्नुहुन्छ त्यो अनुसारले भिडियो क्वालिटी बढ्छ, भिडियो क्वालिटी बेस्ट हुने बित्तिकै राम्रो हुन्छ। त्यो हुनको लागि चाहिँ हजुरहरूले चाहिँ पुरानो कलाकारलाई पनि नयाँ आउने बित्तिकै त्यसरी हुन्छ नि इग्नोर गर्नु हुँदैन, सम्मान गरेर होइन त्यही लेभलमा चाहिँ राख्नु होला भन्न चाहन्छु। चित्त त दुख्छ नि, अब कहाँ हिजो अब आएको होइन न बहिनीहरू भाइहरूलाई चाहिँ अब होइन, अब त्यस्तो रेटको कुरामा है, अब हाई रेट हाई रेट हालेर खेलाउने, हामीहरूले चाहिँ अलिकति रेट भन्यो भने यो त हाई भयो नखेलाउने भन्ने कुरा छ, त्यसमा चित्त दुख्छ है मलाई।
एकदमै पनि। र जस्तो अब तिजको माहौल पनि आउँदैछ, तपाईँ घरमा को को हुनुहुन्छ, तिजको तयारी के छ, योपालि तिजमा कसरी मनाउँदै हुनुहुन्छ?
हजुर। यसपालि तिज लकडाउनले गर्दा खासै त्यस्तो धेरै प्रिपेयर त छैन अहिले। अब हाम्रो साथी सँगैसँग एक दिन बसेर ग्यादरिङ गर्ने भन्ने कुरा छ होइन, रमाइलो गर्ने भन्ने कुरा छ। अब घरमा चाहिँ मेरो मम्मी मात्रै हुनुहुन्छ अहिले उता, यहाँ चाहिँ काठमाडौँमा चाहिँ म र भाइ छौँ।
हजुर हजुर,
अनि अब तिजमा सम्भव त भेट हुन्छ होला, अब यस्तो लकडाउनहरूको कुरा भयो भने चाहिँ अब भेट नहुन पनि सक्छ, तर आफ्नो आफ्नो तरिकाले लकडाउन भए पनि घरमै बसेर दुई चारजना साथीहरू भेटेर रमाइलो चाहिँ गरिन्छ। तिज हो नि त।
हजुर हजुर। त्यसमा व्रत बस्नुहुन्छ कि भन्नुहुन्छ तपाईँ?
म बस्छु, धेरै वर्ष भयो, 10-12 वर्ष भयो होला म तिजको व्रत बस्न थालेँ।
बस्नुहुन्छ है,
हजुर।
निरन्तर बस्नुहुन्छ, केही पनि पानी पनि नखाइकन?
पानी पनि पहिला पहिला चाहिँ दुई चारवटा वर्ष चाहिँ पानी पनि खाइएन होइन।
हजुर।
पछि पछि चाहिँ मलाई ग्यास्ट्रिक प्रब्लम पनि हुन थाल्यो। अनि ग्यास्ट्रिकहरू प्रब्लम हुन थाले पछाडि चाहिँ मैले अहिले चाहिँ पानी खाएर होइन, पानी चाहिँ खान्छु, फ्रुट्स चाहिँ साँझ यो घाम डुबेपछि चाहिँ फ्रुट्सहरू खान्छु।
यो व्रत बस्नुको कारण के छ तपाईँको? अब अहिलेसम्म उपलब्धि के को लागि?
होइन, आजसम्म राम्रो भइरहेछ होइन। सबैभन्दा ठुलो कुरा आस्था पनि हो। म चाहिँ एकदम भगवान्प्रति आस्थावान पनि छु कि।
हजुर।
अनि म एकदमै अब देखिरहनु भएको हुन्छ होला सायदै, म साउनमा पनि व्रत बस्छु, अहिले पनि मेरो सोमबार सोमबार व्रत छ होइन। साउनमा व्रत बस्छु, हरेक यस कृष्ण अष्टमी तिजमा बस्छु। आस्था गर्ने हो होइन हामीले। अब आजसम्म राम्रै भइरहेछ, सायद भगवान्ले पनि काहीँ न काहीँ अलिक थोरै चाहिँ भगवान्ले हेर्नुभयो जस्तो लाग्छ क्या, त्यही पनि होला।
अविवाहित महिलाहरूले अब राम्रो श्रीमान पाऊँ, राम्रो पुरुष पाऊँ भनेर, राम्रो केटा पाऊँ भनेर व्रत बस्छन् भन्ने प्रचलन छ नि, अब त्यो चलनलाई के भन्नुहुन्छ तपाईँको?
त्यो चाहिँ एउटा आशा र आस्था मात्रै हो जस्तो लाग्छ, किनभने हामी कर्ममा विश्वास राख्नुपर्छ। हामीले जस्तो कर्म गऱ्यौँ होइन, हामीले राम्रो काम गर्दै गयौँ भने सधैँभरि राम्रो गर्ने एउटा चेष्टा राख्यौँ भने चाहिँ हामीले राम्रो मान्छे पक्कै पाउँछौँ होइन। यदि हामी गलत भयौँ, नराम्रो भयौँ, तर भगवान्लाई मात्रै ढोगेको ढोगे व्रत बसेर राम्रो चाहिँ पाइँदैन होइन। त्यसको लागि चाहिँ हामीले कर्मै राम्रो गर्नुपर्छ है। म चाहिँ कर्ममा विश्वास गर्छु बेसी।
तपाईँले अब बिहा गर्नुभयो भने कस्तो केटा, अब कुन पेसा त भनिसक्नुभयो, अब कस्तो प्रकारको केटा, अब धनी गरिब, यदि तपाईँलाई कसैले माया गर्छ, तपाईँलाई हरेक कुरामा साथ सपोर्ट गर्छ, यो क्षेत्रमा अगाडि बढाउन चाहन्छ भने त्योसँग गर्नुहुन्छ कि अलि धन, अहिले त प्रायः जस्तो धन भएको, घर भएको, गाडी भएको केटाहरू खोज्ने केटीहरूको यो साङ्गीतिक क्षेत्रको भनौँ कि अब फिल्मी क्षेत्रको भनौँ, प्रायः त्यो चलन छ नि, के लाग्छ तपाईँलाई?
हजुर हजुर। सबैको आफ्नो आफ्नो विचार हुन्छ, सबैको आफ्नो आफ्नो धारणा हुन्छ होइन। म चाहिँ आफ्नो विचार राख्न चाहन्छु। यस्तो हो, अब खाना खानै नपुऱ्याउन सक्नेसँग त बिहे गरेर पनि काम छैन, किनभने दुई छाक खान लाउन पाल्न त सक्नुपर्छ। किनभने हामी हिरोइन भइसक्यो, मान्छेको एउटा नजरमा चाहिँ हिरोइन हो भनेर एउटा स्ट्यान्डर्ड हुन्छ कि होइन। अब कसरी हिँड्ने, कसरी खाने, कसरी बस्ने, कसरी बोल्ने भन्ने कुरा त्यो कुरा हामीमा निर्भर हुन्छ। त्यो कुरा मेन्टेन गर्नको लागि चाहिँ अब साह्रै लोसँग पनि गर्न सकिँदैन, किनभने हामीलाई भोलि प्रब्लम हुनसक्छ। ए हिजो यस्तो हिँडेको थिएँ, आज यस्तो गति भयो भनेर भन्ने यही दर्शकहरू हुनुहुन्छ होइन। अनि कुरा काट्ने एउटा माहौल बन्छ।
साथीहरूले नै कुरा काट्छ,
त्यो भएर ठिक्कको मलाई बुझ्ने, मलाई केयर गर्ने होइन, मलाई सपोर्ट गर्ने फिल्डमा, तर त्यस्तो धेरै धनी होइन, गाडी घोडा के के हुनुपर्छ भन्ने चाहिँ छैन मलाई होइन। अब सिम्पल मलाई पाल्न सक्ने अनि बुझ्ने, अब नर्मल एउटा तरिकाले हिँड्दाखेरि चाहिँ एउटा मतलब मञ्जिता केसी ठिक छ है, पहिला पनि ठिक थियो, अहिले एकदम मेन्टेन छ भन्ने खालको परे पनि हुन्छ।
अरू नभए पनि एक छाक भात खुवाउन सक्ने र मेकअपको सामान किनिदिन सक्यो भयो,
दुई छाक, एक छाक भोगे पनि सक्दैन, ग्यास्ट्रिक छ कि, दुई छाक खाना खुवाउने मान्छे चाहिँ चाहिन्छ, दुई छाक खाना
दुई छाक खाना खुवाउने र मेकअपको सामान किनिदिने, बेला बेला सपिङ गराइदिने भयो।
अलिअलि त्यतिको चाहिँ चाहियो है, त्यतिको चाहियो। अलिअलि सपिङ गरिदिनु परिहाल्यो होइन, दुई छाक खाना दिन सक्ने हुनु पऱ्यो। अनि बाँकी भनेको अब सपोर्ट गर्ने भएपछि त आफूले पनि काम गर्न सकिन्छ।
तपाईँले लगाएको घाँटीमा जस्तो गहना त छपाइदिनु पर्दैन नि,
कति हँसाउनु भयो। आजभोलि यस्तो भइसक्यो, सुनभन्दा पनि हरायो के भन्छ, सुनभन्दा कम छ हराएमा डर छैन भन्ने गहनाहरू धेरै छ।
त्यसो त्यो नक्कली हो तपाईँले लगाएको।
सो अनि यो त सुटिङको लागि झन् सुन ल्याउने कुरै भएन, यो त बजारकै हो नि, यति ठुलो कहाँ पाउने सुन, गाह्रो छ।
अब एकैछिन तपाईँको साङ्गीतिक क्षेत्रको कुराकानी गरौँ।
हजुर हजुर हुन्छ।
कति जति भिडियोमा अभिनय गर्नु
अब 550 त मलाई त्यो बेला थाहा थियो 2 वर्ष अगाडि होइन, त्योभन्दा पछाडि चाहिँ त्यस्तो धेरै भएको छैन, लगभग 10-15वटा भयो होला। 2 वर्षको अन्तरालमा चाहिँ मैले एकदम कम गरेको थिएँ भिडियो, अब झन्डै 575-600को हाराहारीमा भयो।
ती मध्येमा सबभन्दा तपाईँले आफूले अभिनय गरे मध्येमा मनपर्ने गीत के हो?
मलाई अब यस्तो हुन्छ फेरि अहिले एउटा मात्रै लिँदाखेरि चाहिँ अब धेरै सर्जकहरू रिसाउन सक्नुहुन्छ। धेरै धेरै राम्रा गीतहरू छन्, म दुई चारवटा नाम लिन्छु एकदम चलेका पनि र सबैले अहिले मलाई चाहिँ टिकटकमा पनि ए हजुरको यो गीत हो, यो गीत हेरेको थिएँ, यो गीतबाट मलाई मनपर्छ भनेको भएर चाहिँ अनि एउटा आँखा बेचेर भन्ने चाहिँ अहिले टिकटकबाट पनि धेरैजनाले यो गीतबाट हेरेको थिएँ, चिनेको थिएँ भन्नुहुन्छ, एउटा आँखा बेचेर एकनारायण सरको।
केही गीतहरू भन्नुहोस्।
अनि अर्को कलेजी छिनायो भन्ने पनि एकदमै सुमधुर गीत छ, कलेजी छिनायो। अनि विष्णु खोली छेकेर भयो मौसम सरको।
खोली छेकेर है।
अनि यता विष्णु माझीले गाउनुभएको जाउ जाउ उसैसँग जाऊ होइन। अनि मेरो फर्स्ट भिडियो म धरती गोलो छ, त्योबाट पनि धेरैले धरती गोलोमा आउनु भएको नि भनेर भन्नुहुन्छ। सो म त्यो गीतलाई पनि सम्झिन चाहन्छु, मेरो फर्स्ट म्युजिक भिडियो धरती गोलो।
एक टका तपाईँको दुर्गेश थापाज्यूसँग पनि जोडी जमेको थियो है।
राम्रै भएको थियो मेरो। एक त्यो एउटा समय हुँदो रहेछ, दुर्गेश सरसँग पनि मेरो दुईजना, म र दुर्गेश सरको एकदमै राम्रो भिडियोहरू चलाएको थियो, कन्टिन्यू भएको थियो। अनि एउटा समय थियो विमल अधिकारीसँग, एउटा समय थियो अब हाम्रो यो कलेज छिनाए पछाडि महेन्द्र सरसँग होइन। सो सबैसँग कन्टिन्यू भइरहेको रहेछ कि भइरहेछ।
हजुर हजुर। अब तपाईँको यो अहिले दुर्गेशजीको गीत ख्यास पुतली अब विवादमा छ। अब त्यसमा तपाईँ के भन्नुहुन्छ? अब धेरै प्रतिष्ठानले पनि एउटा विज्ञप्ति निकालिसक्यो र यस्तो गीतहरूले अब स्थान पाउनुहुन्छ कि पाउनु हुँदैन, र खास अब तिज गीत कस्तो हुनुपर्थ्यो तपाईँलाई के लाग्छ?
हजुर, यो बारे चाहिँ म धेरै बोल्न चाहदिनँ, थोरै बोल्छु है। के हुन्छ भने हाम्रो गल्ती यहाँ सर्जकहरूको मात्रै पनि छैन के, यहाँ दर्शकहरूको पनि छ। किनभने एउटा सुमधुर, एउटा एकदमै वेदना, एउटा तिजलाई समेटेको गीत निकाल्यो भने दर्शकहरूले 10,000 20,000 अब हप्ता दिन लाग्छ 1 लाख भ्युज गर्न। अब त्यस्ता उशृङ्खल खालका भिडियोहरू आएपछि चाहिँ दर्शकहरू पनि होइन ल यो भनेर एकदमै धेरै हेरिदिनुहुन्छ। किनभने लगानी गरे हुन्छ एउटा प्रोड्युसरले के, एउटा प्रोड्युसर भनौँ एउटा कति रहर बोकेर एउटा गीत निकाले हुन्छ होइन, राम्रो निकाल्दाखेरि गीतहरू सङ्गीतहरू मरिरहेछ, त्यस्ता त्यस्ता गीतहरू चलिरहेछन्। सो एउटा त्यस्तो गीत हामी हेर्दैनौँ, दर्शक पनि उस्तै, दर्शक उस्तै भइसके पछाडि त गीत अब त्यस्तै निकाल्छ नि एउटा प्रोड्युसरले त, कहिले पैसा पनि त कमाउनु छ उहाँलाई, डुबाउनु छैन नि हरेक भिडियोमा। सो त्यो भएर चाहिँ अब दर्शकले कि त दर्शकले चेन्ज गर्नु पऱ्यो, राम्रा चिजलाई मन पराइदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो होइन। दर्शकहरूले त्यस्तै खोज्नुहुन्छ भने त गीत निकालेको पनि गलत म भन्दिनँ, अब आफ्नो आफ्नो पेसा हो, अलिअलि त चलाउनु पऱ्यो।
त्यसो भए दर्शकलाई दोष दिनुहुन्छ तपाईँले?
म त यो कुरामा दर्शकले नै हो हामीलाई अगाडि बढाउने, कुन चिजलाई राख्ने, कुन चिजलाई फाल्ने, कुन चिजलाई होइन एउटा समय, एउटा भनौँ न समय सापेक्ष चलाउने भन्ने कुरा दर्शककै हातमा छ। यो चाहिँ मलाई त्यति धेरै ज्ञानै छैन भनौँ।
अब तपाईँको साङ्गीतिक क्षेत्रमा धेरैसँग हेलमेल छ, नजिकता सामिप्यता छ।
हजुर,
तपाईँको सबभन्दा नजिकको कलाकार मोडल साथी को हुनुहुन्छ?
लेडिजमा यस्तो थियो, अब आजभन्दा 4-5 वर्ष अगाडि रूपा कँडेल पनि नजिकै थियो होइन, म बहिनी भन्छु, उसले दिदी भन्थ्यो। अहिले चाहिँ फेरि अन्जु निरौला दिदीसँग अब 2-3 वर्ष भयो उहाँसँग एकदम नजिक छु। अब म दिदी भन्छु, उहाँको म बहिनी। अब कलाकारिता फिल्डले गर्दा पनि उहाँलाई रेस्पेक्ट गरेर दिदी भन्छु, अनि सो म बहिनी, अहिले राम्रो छ उहाँसँग मेरो एकदम नजिक।
धेरै नजिक हुनुहुन्छ, मनका कुराहरू सेयर हुने कुराहरू।
एकदम नजिक भनेको चाहिँ मेरो कलाकार फिल्ड भन्दा नि बाहिरको भन्दा अहिले मेरो उहाँ नै हो एउटा अलिकति एकदम नजिक भएर सेयरिङ गर्ने टाइपको हरेक कुराहरू अब मिल्ने, गार्जियन जस्तो पनि लाग्छ, किनभने उहाँ धेरै हजुर
केही समय अगाडि तपाईँहरू अन्जु रानी मन्जु रानी गीतमा पनि सँगै अभिनय गर्नुभयो।
हजुर त्यो गीत चाहिँ एउटा संयोगले गीत लेख्ने मान्छेले अन्जु रानी मन्जु रानी लेख्नु भएको रहेछ, अनि दिदी र म एकदम सँगै हिँड्ने, सायद अब अन्जु दिदीलाई र मलाई नै सम्झेर होइन हामी दुइटाको एउटा भनौँ न दोस्ती राम्रो देखेर सायद गीत लेख्नु भयो होला। त्यो गीतमा हामीले अभिनय गरेको थियो 3 महिना अगाडि अन्जु निरौला दिदी र मैले। हजुर,
यति धेरै म्युजिक भिडियोमा काम गर्नुभएको छ, यही क्षेत्रकै हुनुहुन्छ, तपाईँलाई गीत पनि गाउन आउँछ?
गीत त मलाई कस्तो गीतै गाउन आउँदैन होइन, त्यही पनि म यत्तिकै कसैले रिक्वेस्ट गरिहाल्नु भयो भने थोरै चाहिँ यसरी गाइदिन्छु, तर त्यस्तो गीत गाउनु चाहिँ आउँदै आउँदैन कि त्यो कस्तो लाज लाग्छ मलाई त।
गाउनु एकचोटि सुनाउन तपाईँको स्वर सुनौ न हाम्रो दर्शकलाई
होइन, लाज मान्नु हुँदैन,
मलाई सबभन्दा लाज लाग्ने भनेको गीत गाउनु हो कि
है। नगाउने त आज?
नगाउने
ठिक छ।
थोरै गाइदिनुहोस् न एउटा तपाईँलाई मनपर्ने जुन
हो। ल त्यो यति मलाई फेरि त्यति साह्रो गीत पनि आउँदैन, म एकदम थोरै ल
ए अरूको नभए पनि मेरो चाहिँ कुरा सुनिदिनु।
हँसाउनु भयो होइन, सबैको मेरो लागि त सम्मान हो सबैजना।
होइन, तपाईँले यही क्षेत्रमा काम गर्ने भएपछि त घरमा गाउनु गुनगुनाउनुहुन्छ होला नि त।
हजुर, गुनगुनाउन त गुनगुनाउँछु,
तपाईँ गायिका पो होइन, नायिका हो त, गाइदिनुहोस् न।
हुन्छ म थोरै गाइदिन्छु ल, अब त्यस्तो धेरै राम्रो चाहिँ छैन, यत्तिकै यो चाहिँ एकदमै मेरो लभली दर्शकहरूको लागि है थोरै। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्दछु दिन दिन। भयो त, Thank you भयो।
ठिक छ। उठान राम्रो गर्नुभएको थियो, बिच बिचमा छोडिदिनु भयो।
गीत बिर्सेँ के, त्यो शब्द बिर्सेको हो कि के भयो कि, यसो त भयो। Thank you.
ठिक छ। अब अन्य कुराकानी, गीत सङ्गीत कुराकानी, जस्तो तपाईँको लेडिजमा मोडल कलाकारमा मिल्ने साथी अन्जु भन्नुभयो, तपाईँलाई हुन्छ नि यही क्षेत्रको म केही कुराहरू गर्छु है, तपाईँलाई मनपर्ने सर्जक को हुनुहुन्छ
हजुर हजुर, अब सबै मनपर्छ होइन, अब एउटाको मात्रै नाम लिँदा रिसाउनुहुन्छ, सो धेरै मनपर्छ मलाई।
है? एउटा भन्न गाह्रो
एउटा लिँदा त नि 100% रिसाउनुहुन्छ, किनभने मैले यहाँनिर धेरै नभनौँ 50-60 सर्जकको काम गरिरहेको छु होइन। अब कोही चल्नु भयो होला, कोही नचल्नु भयो होला, कसैले थोरै गर्नु होला, धेरै गर्नु, एउटा लिँदाखेरि त रिसाउनुहुन्छ, यो एन्सर चाहिँ दिन सकिनँ।
डाइहार्ड फ्यान हुन्छ नि, यो सर्जकले बनाएको गीत चाहिँ तपाईँ
गीत चाहिँ मनपर्ने त्यो चाहिँ म चाहिँ एउटा फ्यान चाहिँ हाम्रो एकनारायण भण्डारी सरको पनि म फ्यान हो। उहाँले निकालेको पहिला पहिला एकदमै राम्रो लाग्थ्यो होइन, अहिले पनि राम्रो छ, तर अब अहिले अलिक कम भएको छ, उहाँको पनि अलिक कम कमै गीत सुनिन्छ।
हो
सो उहाँको एकदम राम्रो लाग्छ मलाई, शब्दहरू मनपर्छ अनि त्यो गीतको एउटा भाका के भनौँ सबै कुरा मनपर्छ।
हजुर, एकदमै। त्यसपछि निर्देशकमा तपाईँ हुन्छ नि यो डाइरेक्टरले काम गराएको, अब फेरि तपाईँले त्यो प्रश्न नि गाह्रो हुन्छ, सबभन्दा धेरै काम गर्नुभएको छ होइन, एकजना डाइरेक्टर नाम लिनु पर्दा।
ठिकै छ हजुर। यस्तो छ, सबै डाइरेक्टर मेरो लागि सम्मानीय हुनुहुन्छ होइन, सबैलाई रेस्पेक्ट मेरो उति बराबरै छ, तर पनि एउटा काम गर्न सजिलो होइन, काम गर्न सजिलोको हिसाबले सजिलो होइन, एउटा रेस्पेक्ट गरेर राम्रोसँगले काम गर्ने भनेर मलाई चाहिँ फिल भएको, आफू आफूलाई फिल हुन्छ।
हजुर
कपिल लामा एकदमै सजिलो लाग्छ अनि उहाँले काम गराइ मनपर्छ।
हजुर।
त्यसपछि तपाईँसँग खेल्ने को आर्टिस्ट कलाकारमा को मनपर्छ?
अब धेरै हुनुहुन्छ, सबैलाई सम्मान छ होइन। अब नाम लिन अब धेरैको लिन चाहन्छ, यो के भन्छ अफर दिनुभएको भए चाहिँ म 5जनाको लिन्थेँ, एकजनाको मात्रै नाम लिँदाखेरि चाहिँ अब कहिलेको लिउँ, पहिलाको लिउँ कि पछिको लिउँ कि पछिको लिउँ, ती अब लटलटमा अब राम्रो भएको थियो नि त।
हजुर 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 हजुर,
नामै लिनु पर्दाखेरि चाहिँ म महेन्द्र गौतमको लिन चाहन्छु।
एकदम धन्यवाद छ तपाईँलाई। अब हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँले अभिनय गरेको यो गीत पनि धेरै चलोस्, शुभकामना छ।
हजुर, Thank you.
केही भन्न चाहनुहुन्छ?
नमस्ते सबै मेरो दर्शकहरू, मेरो एकदम लभली दर्शकहरूलाई होइन। अनि अब तिज एकदम नजिकिँदैछ, यो म तिजको गेटअपमा छु अनि तिजको गीतकै माहौलमा छौँ हामी। सो अब ह्याप्पी तिज होइन, अब स्टे सेफ होइन, स्टे होम, अब जहाँ बसेर भए पनि रमाइलो गर्नुहोला। तिजको शुभकामना सबै हजुरहरू सबैजनालाई। Thank you.
एउटा दुईवटा टिकटक बनाउन है,
टिकटक अँ स्योर बनाऊ।
ल एक टिकटक खिचौँ, हाइलाइटतिर हाल्न हुन्छ। तपाईँले कुन कुन एक दुईवटा अलिक तिजकै अथवा अरू अरू बनाउन।